एनिवे सचिन, के छ यार सचिन?
एकदम ठिकै छ यार भूपेन्द्र है।
दसैँ तिहार, बिजनेस, बच्चा, how you doing it, man?
अब सबैलाई म्यानेज गरेरै लानु पर्दो रहेछ, होइन?
होइन।
अब त्यही अनुसारले, त्यही भने जस्तै होइन, अब फुल टाइम जब, त्यसपछि दुई दुईवटा बिजनेस अभियसली।
दुईटा बिजनेस।
अनि बाबु, घर परिवार सबैलाई जे होस् अहिलेसम्म एरेन्ज गर्न सकिरहेकै छौँ, म्यानेज भइरहेको छ भनौँ होइन। अब केही कुरालाई कमी कमजोरी यताउताहरू, अब फ्यामिलीलाई टाइम दिन नसक्ने त्यो आफ्नै ठाउँमा छ। कहिलेकाहीँ गिल्टी पनि फिल हुन्छ बाबुलाई यसो कहिलेकाहीँ टाइम दिन नसक्दा।
त्यही त।
बट अब सबै कुरालाई म्यानेज गरेरै हिँडिरहेको छौँ अहिलेसम्म।
त्यो म्यानेजमेन्टको फर्मुला चाहिँ के हो यार तिम्रो? लाइक हुन्छ नि, अब मान्छेहरूले त अब मैले यार म्यानेजै गर्न पाएको छैन, यार घुम्नै जान पाएको छैन, बच्चा दुइटा छ, बच्चा एउटा छ भन्छ नि। तिम्रो कन्टेक्समा त दुइटा बिजनेस छ, बिजनेस र बच्चामा के फरक?
I think सबैको आफ्नो एउटा सोचाइ हो होइन भूपेन्द्र, मेन चाहिँ। तर मलाई कस्तो लाग्छ भने केही कुरालाई, केही कुराको इच्छा छ भने टाइम दिन नसक्ने भन्ने हुँदैन। त्यो कुराको चाहिँ कतिको मोटिभेसन छ आफूमा होइन, मेन कुरा त्यसमा नै हल्का रिलाइ हुन्छ। कोही कोही मान्छे भन्छ अब 9 टु 5, हाम्रो त अस्ट्रेलियामा काम गर्ने, अब सुरु सुरुमा आउँदाखेरि 10-15 घन्टा, 16 घन्टासम्म काम हानिन्छ होइन।
है। 15-16 घन्टा।
15-16 घन्टासम्म।
बिसै पुग्यो होला कहिले काहीँ त।
कहिलेकाहीँ अब त्यही 16, 17, 18 घन्टासम्म गरियो होइन। तर अब अहिले भनेको त नर्मल काम गर्ने भनेको 7 टु 8 आवर्स, 8 घन्टा काम हुन्छ होइन। अब 8 घन्टा काम गरेर त I think we have 48, 24 hours in a day होइन। 24 आवर्समा चाहिँ 8 घन्टा जबलाई गरिन्छ होइन। बाँकी भएको रिमेनिङ our कति बाँकी भयो? 8 घन्टा सुते नै भयो, त्यो पछिको टाइम भनेको त आफ्नै हो नि होइन। सो इच्छा छ भने म्यानेज गर्न नसक्ने जस्तो चाहिँ मलाई लाग्दैन। त्यो सबै कुरा म्यानेज गरिने हो भने I think we can do it.
भनेपछि लाइक मलाई के एउटा एकदम गजब लाग्यो भने तिम्रो चाहिँ अब बच्चा छ, बिजनेस छ होइन। मान्छेहरूको सूत्र भन्छ नि एउटा, लाइक बिजनेसको सूत्र हुन्छ भने साँच्चै के फर्मुला छ यो बिजनेसमा?
बिजनेसमा फर्मुला त्यस्तो त्यो फर्मुला भन्ने चाहिँ छैन। Business is discipline. सुरुमा त अब एउटा business is not everyone's cup of tea है। सुरुमा चाहिँ अब बिजनेस गर्नलाई चाहिँ एउटा डिसिप्लिन चाहिन्छ सबभन्दा मेन कुरामा चाहिँ होइन। अब तपाईँको एक्सपिरियन्स हेरेर हुन्छ के कस्तो खालको एक्सपिरियन्स छ, सुरुमा कस्तो खालको बिजनेस गर्ने हो होइन। मेन कुरा त्यो चाहिँ एकदमै बुझ्न जरुरी छ। अब आफ्नो ब्याकग्राउन्ड के हो होइन। यो होइन कि कसैले नै बिजनेस गर्न सक्दैन। लगभग अब मेरो पनि खास भने फ्यामिली त खासै कोही कसैले बिजनेस गरेको त होइन, तर अब यहीँ अस्ट्रेलिया आइसकेपछि एउटा यो रिटेलमा चाहिँ राम्रै एक्सपिरियन्स, अब म चाहिँ एउटा फुड ब्याकग्राउन्डमै अर्ग्यानिक फुडमा काम गरेको भएर एउटा ब्याकग्राउन्ड चाहिँ अलिकति राम्रोसँग मेरो कस्टमर्स रिलेसनसिप होइन। अब अहिले पनि लगभग I have more than 95% of the organic, यो जुन चाहिँ आफ्नो हाम्रो मार्केट छ अर्ग्यानिक फुडको, उहाँहरूसँग टच छ जे होस् होइन, मेरो कम्युनिकेसन छ, लाइक त्यो एउटा कस्टमर रिलेसनसिप छ। त्यसले गर्दा नै मैले धेरै कुरा सिक्न पाएको हो खासमा चाहिँ यो होइन। जति मैले यो 16, 17, 18 इयर्स कति बसेँ अस्ट्रेलिया, त्यसमै मैले यो अवधिमै एकदमै सिक्ने अपर्च्युनिटी पाएँ। सो त्यही कुरालाई चाहिँ मैले आफ्नो अब सोचेँ, धेरै कुरा घरमा सल्लाह पनि भयो होइन। अनि प्लस अब एक्लैले गर्ने जस्तो सिचुएसन पनि थिएन। अब I have a grocery shop, एउटा नेपाली ग्रोसरी, नेपाली इन्डियन।
सचिन, एउटा बिचमा है मैले हानिहालेँ एउटा कुरा। जस्तो तिम्रो लाइक अर्ग्यानिक भन्यो नि जुन कुरा, त्यो अर्ग्यानिक भनेर ग्रोसरीमा र अर्ग्यानिकको के कम्बो केही छ? लाइक हुन्छ नि अब ग्रोसरी भनेपछि त हाम्रो नर्मली नेपाली इन्डियन के भन्छ नि, हामी कहाँ केही अर्ग्यानिक केही छ त्यहाँ चाहिँ ग्रोसरीमा?
मेरोमा अर्ग्यानिक कुराहरू छ, मैले बेच्छु पनि अहिले पनि, किनभने मेरो माथि चाहिँ जिम छ, पलाटिज फिमेलहरूको। अनि उहाँहरूले चाहिँ आएर केही अर्ग्यानिक कुराहरू खोज्नुहुन्छ होइन। सो त्यही भएर नै अहिले चाहिँ मैले एकदमै बेसिक्स कुराहरू मात्र, लाइक उहाँहरूले खोजेको कुराहरू लिएर आएर उहाँहरूलाई चाहिँ उ गर्छु होइन, बेचिरहेको छु लगभग। तर यो एकदमै डिप डाउन बुझ्ने हो भने चाहिँ it's a big market. We have like thousands of products होइन। अब त्यति स्टोरमा त्यो क्यापेसिटी पनि छैन स्टोरले त्यति धान्न सक्ने।
सो तर के छ भने उहाँहरूले अर्डर गर्नुहुन्छ, मसँग within like next couple of days त्यो अर्डर उहाँहरूले पाइसक्नुहुन्छ। सो त्यस्तो गरेर चाहिँ अहिले त्यो सर्भ गरिरहेको छु। बट बिस्तारै अनलाइन जाने पनि सोच छ यो अर्ग्यानिकमा पनि। अब किनभने अहिले एकदमै एउटा हेल्थ एन्ड फिटनेस यसरी ट्रान्सफर्म भइरहेछ नि त, एउटा ट्रेन्ड जसरी। अब यसलाई नै अलिकति माथि लिएर जाने कि भनेर नि मैले सोचिरहेको छु। तर सबै कुरा एकैचोटि गर्न सकिँदैन। फर्स्टमा यही अब बिजनेस पहिला अब बल्ल राम्रो अलिकति सेट भयो आफ्नो यो बिजनेस, त्यसपछि चाहिँ अनि यसैलाई नै अलिकति एउटा यही यसैमा गाँसेर नै, लाइक छुट्टै बनाएर नै कि यसैलाई गाँसेर नै लिएर जाने भन्ने चाहिँ मेरो सोच छ।
सही सही। लाइक भन्दा भन्दै लाइक हुन्छ नि, अब जस्तो त्यहाँ गइन्छ होइन तिम्रो ग्रोसरीमा, अब ग्रोसरीको एउटा प्रेजेन्टेसन अनि तिम्रो चाहिँ साइड बाई साइड तिम्रो बुचरी छ होइन, लाइक कोरिलेसन गर्दाखेरि कि लाइक त्यो साँच्चै नै तिम्रो ग्रोसरीले बुचरलाई टेवा पुगाएको छ कि बुचरले ग्रोसरीलाई टेवा पुगाए जस्तो देखिन्छ नि त। एउटा त्यहाँ गएको कस्टमर त यता पनि आउँछ, यता पनि आउँछ होइन। Like does it really make sense कि तिम्रो दुइटै बिजनेस सँगसँगै भएर बसिरहेछ नि जसरी एउटै छानामुनि जस्तो, कि यो बिजनेस स्ट्राटेजीको हिसाबले हेर्दाखेरि सँगै हुनु राम्रो रहेछ कि रहन्छ त?
सो
भन्ने त आफूले आफूलाई कम्पिटिटर जस्तो बनायो नि त त्यहाँनिर त।
यो चाहिँ होइन, यस्तो भन्नुपर्दाखेरि कस्तो छ भनेदेखि खासमा चाहिँ एउटै फर्मको बिजनेस गर्न खोजेको हो हामीले। खास कम्बाइन गरेर सबै कुरालाई चाहिँ कम्बाइन गर्न खोजेको हो। सो हाम्रो स्टिल यो प्रोसेसमै छ। हामी चाहिँ त्यो बिचमा चाहिँ जुन चाहिँ पार्टिसन छ नि, त्यो चाहिँ यहाँ चाहिँ अब प्राय कतातिर भन्दा मोरल्यान्ड सिटी काउन्सिल हाम्रो त्यतातिर हेर्दाखेरि चाहिँ पर्मिटहरू कति कुराहरू सहज छ क्या गर्नलाई। अब यही कुराहरू चाहिँ हामीले यो बिल्डिङ पर्मिटहरू लिनुपर्ने हुन्छ, सबै अब आफैले गर्ने भन्ने कुरा हुँदैन होइन। सो सबै पर्मिटहरू लिएर गर्नुपर्ने हुनाले अब हामीले चाहिँ यो चाहिँ प्रोसेसमै थियौँ हामी होइन, कम्बाइन गर्ने भनेर। तर एकले अर्कालाई अवश्य नै त्यो अलिकति हेल्प आउट त भइ नै हाल्छ, तर आफ्नो आफ्नो कस्टमर को मेन कुरा त्यो टार्गेट हुन जरुरी छ होइन। अब अभियसली हामीले चाहिँ बेसी अहिले हेर्नु पर्दाखेरि नेपाली कम्युनिटी भनेर चाहिँ नेपाली फर्स्ट नेपाली बिजनेस हो, like grocery and butcher in Craigieburn होइन। अनि त्यो हिसाबले पनि हामीले अलिकति प्लानिङ गऱ्यो। यो चाहिँ खास भने नि ओभरनाइट पुरा साथीभाइ बसेर पुरै दुई ग्लास बियर खाएर होइन अथवा चिया खाएर कुरा भएको त होइन। So it was a long long, एकदमै लामो चाहिँ हाम्रो कुराहरू भइरहेको थियो पार्टनरहरूसँग पनि। अनि
भनेपछि पार्टनरहरू भनेपछि तिमीहरू कति, चारजना?
हामी चाहिँ बुचरमा चारजना, यता ग्रोसरी चाहिँ सोलो रन भइरहेछ। अनि त्यही हो, like it's like everything also like दुइटै बिजनेस, तर पार्ट अफ बिजनेस नै, पार्ट अफ टिम नै भइहाल्यो। हामी टिम जस्तो नै काम गर्छौँ दुइटैमा।
भनेपछि तिमीलाई लाइक मलाई कस्तो लाग्यो भने अब बिजनेसलाई एउटा कुरा कस्तो हुन्छ, मोडल भन्छ नि, बिजनेसको मोडल। पहिला त आर्थिक चाहियो होइन, जस्तो अब एउटा डे टु डे काम गरेर हुन्छ, मन्डे टु फ्राइडे काम गर्नुभन्दा त बरु बिजनेस गर्न ठिक रहेछ भन्ने मान्छेहरूको सुनिन्छ नि। तिमीले त दुइटै गरिरहेछौ कि वास्तविकतामा मान्छेले बुझेकै हो त कि बिजनेस नै मन्डे टु फ्राइडे भन्दा बेटर हो जस्तो लाग्यो कि लागेन अहिले हेर्दै आउँदाखेरि कि?
अब यो कुरामा पनि I think सबै कुराको दुईवटा पार्ट हुन्छ है। अब यो कुरामा पनि अब म चाहिँ अब त्यो एकदम आफूले आफूलाई एक्सपर्ट मान्दिनँ त्यो कुराको चाहिँ ऊ गर्नलाई होइन, एन्सर दिनलाई। बट मैले सिकेको कुरा म भन्छु होइन। बिजनेस चाहिँ कस्तो हुन्छ भने बिजनेसलाई चाहिँ मैले अघि पनि भने, you need lot of planning, lot of research, अनि त्यसपछि आफ्नो एउटा डिसिजन हो at the end of the day होइन। कति मान्छे बिजनेसमा आज देखाएको छ तपाईँले पनि, ट्रेन्डहरू एकदम देखाएको छ होइन। आज बिजनेस खोल्यो, एउटा छिमेकीले बिजनेस गरेको हुन्छ होइन, आफूले अथवा आफ्नो एउटा क्लोज साथीले बिजनेस गरेको हुन्छ, त्यसपछि लाएर त्यो बिजनेस खोल्यो ल त्यस्तै खालको सिमिलर बिजनेस खोलेर चाहिँ भोलि तुरुन्तै बन्द भइरहेको छ बिजनेसहरू चाहिँ होइन।
Of course.
अब त्यस्तो तरिकाको आफूले आफूले अब कस्तो खालको बिजनेस गर्ने हो त्यसमा पनि एकदम प्लानिङ र रिसर्च हुनुपर्छ होइन। सो बिजनेस भनेको जहिले पनि एक वर्ष होइन, 2 वर्ष होइन, 1 र 2 वर्ष भनेको त पुरै स्ट्रगल नै हुन्छ मेन चाहिँ होइन। मेन भनेको लङ रनलाई हेर्नु पऱ्यो। अब आफ्नो कस्टमर के हो होइन, टार्गेट कस्तो कम्युनिटीलाई गरेको हो, लोकेसन कस्तो छ, त्यो धेरै कुराले चाहिँ एफेक्ट पर्छ क्या होइन। त्यही भएर मेरो केसमा के छ, मैले चाहिँ यो अर्ग्यानिक इन्डस्ट्रीमा काम गरेको चाहिँ लगभग अराउन्ड 15+ इयर्स भइसक्यो।
15+ है?
15 वर्ष, एकदमै लामो समय भइसकेको थियो। मैले खास अब त्यहाँ एज अ कन्ट्र्याक्टर सुरुमा सुरु गरेको हो होइन। त्यसपछि मेरो फुल टाइम भएको त I think almost 13 years जस्तो भइसक्यो। 13 वर्ष फुल टाइम नै काम गरिसकेँ मैले त्यहाँ।
अब त्यही भएको हुनाले it's a beautiful industry to work on, होइन? त्यही भएर पनि मलाई फ्लेक्सिबिलिटी छ काममा, काम जस्तो लाग्दैन। सो मलाई के लाग्छ भने अब इभन म काम पनि एकदमै इन्जोय गर्छु, होइन? मैले त्यो छोड्नुपर्ने जस्तो देख्दिनँ कि because
होइन, अब चाहिँ अफकोर्स लाइक हुन्छ नि, मान्छेले जस्तो भन्छ नि, काममा भिज्ने भन्छ नि, तिमीलाई काम मन परिरहेको छ, तर काम गर्दा गर्दा साइड बाई साइड तिमीले आफ्नो बिजनेस पनि ह्यान्डल गर्न सकिरहेको छौ भनेपछि त बिजनेस कसैको लागि त साइड बिजनेस पनि त हुन सक्यो नि त।
हो।
तर त्यो साइड बिजनेस गरेर भन्दा पनि तिम्रो डेडिकेसन जस्तो देख्छु कि म लाइक तिमीलाई म देखिरहेको हुन्छु। एभ्री टाइम म ग्रोसरी किन्न गएँ, तिमी त्यहीँ नै हुन्छौ। बुचरमा गयो, अरू साथीभाइहरू पनि हुनुहुन्छ भने चाहिँ, तर तिमी पनि डेडिकेटेड रूपमा देखिरहेकै हुन्छ, सचिन यहाँ, सचिन त्यहाँ, सचिन उहाँ। अनि सचिन स्पोर्ट्समा पनि छ फेरि, म नदेखा होइन त्यो कुरा पनि। अब त्यो कुराले हेर्दाखेरि त कस्तो भन्दाखेरि बोल्ने कुरा र गर्ने कुरामा प्र्याक्टिकली त अलिकति डिफ्रेन्ट त पक्कै हुन्छ।
डिफ्रेन्ट हुन्छ।
You are managing so well जस्तो लाग्छ हामीले देख्दाखेरि त कहिले देख्दा। यसलाई हेर्दाखेरि चाहिँ के लाग्छ भने मलाई चाहिँ अहिले पनि सचिन, तिमी साँच्चै नै मैले गरेँ जस्तो फिल त लाग्छ होला नि त अलिकति त। त्यहाँ हुन्छ नि मान्छेहरूलाई, मैले यार मैले यो गर्न खोजेको थिएँ, गरिसकेँ भने जस्तो त अहिले नभएको होला। तर तिमी कहाँनिर गइरहेको छौ, स्टेप बाई स्टेप त म पुगेछु भन्ने त फिल भइरहेको होला नि त।
अभियसली, एउटा कुरा, एउटा फ्याक्टर चाहिँ के हुनुपर्छ भनेदेखि I think आफूले त्यो गरेको काम इन्जोय भएको छ कि छैन भन्नेमा चाहिँ सबभन्दा ठुलो एउटा
हो, त्यही मैले कामलाई चाहिँ कसरी रिलेट गर्न खोजेँ भने बिजनेस र काममा चाहिँ डिफ्रेन्स भनिरहेको थिएँ नि मैले अघि।
एक्ज्याक्टली।
अब तिमी काममा पनि इन्जोय गरिरहेको छौ, बिजनेस पनि गरिरहेको छौ। Where do get the most of the enjoyment, like काममा गर्दा कि बिजनेस गर्दा?
होइन, म दुइटैमा इन्जोय गरिरहेको छु टु बी अनेस्ट।
है?
लाइक अब आफ्नोमा हुनु त एउटा प्राउडनेस त छुट्टै नै छँदैछ, होइन? अब फर यो अब जस्तै आफ्नो फुल टाइम कामलाई एकछिन बिसाइड राखेर चाहिँ बिजनेसकै कुरा गर्नु पर्दाखेरि अब सुरु सुरुमा बिजनेस स्टार्ट गर्ने बेलामा चाहिँ धेरै कुराको रिसर्च लाइक हुन्छ नि, एउटा इक्जाम्पल दिन्छु। हामी चाहिँ क्विन्सल्यान्डसम्म पुगेको थियौँ कि लाइक त्यो पनि कस्तो भने थर्सडे बेलुका यस्तो हेरेको होइन, रिसर्चमा यसो हामीले रिसर्चहरू गर्दै थियो, त्यहाँ चाहिँ धेरै कुराहरू एउटा आइजिए सुपर मार्केट चाहिँ बन्द हुँदै थियो क्या क्विन्सल्यान्डमा।
है? ए ए ए
अनि त्यसपछि अनि they had everything होइन, त्यो सबै सामानहरू थियो। अनि यस्तो यस्तो कुराहरू याद गर्नुपर्छ जस्तो लाग्छ, किनभने अब rather than paying like brand new होइन, कति कुराहरू धेरै कुरा वर्कआउट पनि हुन्छ नि त बिजनेसमा। सो हामी चाहिँ ठ्याक्कै हेऱ्यौँ होइन, हेरेपछि अनि थर्सडे बेलुका हेरेको, अनि विकेन्डसम्म आइज भनेर भने कि कुरा गऱ्यौँ त्यहाँको मान्छेहरूसँग, अनि विकेन्डसम्म आउनु पनि भयो। अनि फ्राइडे नै बेलुका टिकट काट्यौँ। We paid like return टिकटको फ्राइडे गएर 1100 तिरेको यार, ब्रिस्बेनको 1100 लाइक हुन्छ नि, that's very expensive but it's worth it because हामीले त्यही कुराको कोटेसन यहाँ लिँदाखेरि we had like 22,000 something like that.
ब्रिस्बेनको 1100, that's outrageous एकदम। है।
अनि 22,000को कोट आएको थियो, बट we went there होइन, सबै कुरा आफूले गर्यो, तर it was a big struggle. हामीले 10-11 घन्टा त रातभरि बसेर त्यहाँ काम गऱ्यौँ कि हुन्छ नि, but it was worth it, we save heaps of money होइन। त्यो चाहिँ हाम्रो सेल्भिङहरू यस्तो यस्तोमा चाहिँ हामी लिन गयौँ, प्लस फ्राइट गरेर यहाँसम्म ल्याउँदा पनि still like we save heaps of money कि त्यहाँनिर।
भनेपछि तिमीले त्यहाँ ल्याएको इक्विपमेन्टहरू अलिकति ब्रिस्बेनसँग
ब्रिस्बेनमा चाहिँ एउटा ठाउँमा मलाई एक्ज्याक्टली सबको नाम चाहिँ अहिले याद भएन, तर एउटा आइजिए चाहिँ बिग आइजिए बन्द हुँदै थियो कि, अनि त्यहाँ चाहिँ यो हाम्रो सेल्भिङहरू चाहिँ होइन, अनि उनीहरूले चाहिँ त्यो अब डिस्काउन्टेड प्राइसमा राखिरहेको थियो।
discounted price,
But when we went there like उनीहरूले चाहिँ हामीलाई यस्तो जेन्युन लाग्यो मान्छे होइन, they even gave us more like त्यो हुन्छ नि त्यो अन टप अफ that उनीहरूले त्यो एकदम जेनरोसिटी लाएर चाहिँ उनीहरूले त्योभन्दा नि अझै राम्रो प्राइसमा दियो कि होइन।
जेनरसिटी अलिकति भित्रबाट आयो होला।
अब there were many hiccups, but like त्यो हामीलाई त्यो हामी चाहिँ यस्तो ओभरवेल्म भयो कि लाइक कसरी गर्ने त यो, के गर्ने होइन। बट सबै कुरा एउटा नेटवर्क पनि राम्रो भएको भएर होला सायद होइन, त्यहाँ पनि एउटा एकदमै काम लाग्यो क्या त्यो कुरा चाहिँ। अनि जस्ट यहाँ सबै कुरा रेडी गऱ्यौँ, त्यहाँ सब कुरा अर्गनाइज गरेर सन्डे चाहिँ हामी आइसकेका थियौँ, अनि सबै कुरा अर्गनाइज गरेर यहाँ पछि एउटा फ्राइट कम्पनीहरू यताउता गरेर यो सामान विदिन कपल विक्स चाहिँ यहाँ आइसकेको थियो। सो बिजनेसमा लाइक हुन्छ नि यस्तो कुराहरू पनि गर्नु पर्दो रहेछ जस्तो लाग्यो, किनभने हामी त like हामी त एउटा कस्तो भने एउटा बाउन्ड्रीभित्र बसेर मात्र हेरेर हुन्छ नि त, यहीँ अब भिक्टोरियामा के खोज्नु छ भने भिक्टोरियामै खोजिरह, तर do your research होइन, there is always something when you look around होइन।
It's part of research, like होइन,
अब यसलाई लक भन्ने कि के भन्ने, but I think it's absolutely worth it.
it's worth it.
So त्यस्तो त्यस्तो कुराहरूलाई याद गर्नुपर्छ। अनि प्लस त्यो गरेर आइसकेपछि पनि अब यहाँ चाहिँ हामीलाई के भने यहाँसम्म त आयो सामान होइन, बट हाम्रो के भएको थियो पसल रेडी भएको थिएन क्या, रेडी नभएर अनि त्यो अब लङ स्टोरी सर्ट त्यसलाई चाहिँ यताउता गरेर सबै कुरा लास्टमा अब यो बिल्डिङ रेडी नभएको भएर चाहिँ हामीले लास्टमा स्टोरेजमा पनि राख्नु पऱ्यो, होइन?
ए
अब स्टिल सबै कुरा गरेर नि we save like maybe like more than like 8-9 thousand.
Cost effective भयो। Okay, that's pretty good saving.
That's त्यो त्यसमा चाहिँ अब यहाँ कोटेसन लिएको भन्दा त्यति राम्रो पैसामा हामीले पायौँ, होइन? सो त्यस्तो त्यस्तो कुराहरू लाइक हुन्छ, धेरै कुराहरू हुन्छ। प्लस यहाँ ल्याइसकेपछि अब त्यसको आफ्नो आफैले गऱ्यौँ हामीले, त्यो सेल्फिङहरू आफै राख्यौँ त्यहाँ। अब लेबर कस्टको चाहिँ एकदम कमी भयो। सो स्ट्रगल छ अभियसली, बिजनेस गर्न सजिलो चाहिँ छैन, होइन?
छैन।
There were many sleepless nights. अब मान्छे भन्छ फेस्टिभलमा पसल कस्तो बिजी भइरहेको हुन्छ भनेर। So we had two festivals gone already, होइन? दुइटा फेस्टिभल, दसैँ तिहार गइसक्यो।
खसी कति बेचियो त यार?
खसी।
लाइक हुन्छ नि, मान्छेले त उही हामीले देख्ने भने कस्तो हुँदो रहेछ भन्दाखेरि तिहारमा गयो, दसैँमा गयो, अरू बेला त फाटेफुटे जे चाहे त्यही लिनु गइन्छ नि त। तर तिमीहरूको पसल भनेको जस्तो यता बुचरमा गयो, मारामार खसी गएको गइछ, यता ग्रोसरीमा गयो, टिका थालीदेखि लिएर सबै गइरहेछ। एउटा कस्टमर ओरिएन्टेड भएर जानु र एउटा बिजनेस पर्सनमा जानुमा लाइक मैले देखेको, अब जस्तो मलाई हेर्दाखेरि त तिमी त फलिफाप मजाले गजब बिजनेस गरिरहेको छ। यो बिजनेस चाहिँ के यो फेस्टिभल टार्गेटेड हुन्छ कि लाइक डे टु डे पनि चलिरहेकै हुन्छ खासमा देख्दाखेरिलाई कि एउटा कस्टमर पोइन्ट अफ भ्यूमा?
यसमा
सिजनल हो बिजनेस खास?
होइन, त्यस्तो भन्ने हुँदैन। बिजनेस अप एन्ड डाउन चाहिँ हुन्छ, होइन? लाइक अब some days they are really good days, some days are not as good as the other, होइन? सो फर्स्टमा त एउटा कुरा कस्तो हुन्छ नि, you need a proper team to run the business है। अब त्यो चाहिँ किनभने म एकदम दामी छु बिजनेसमा, I can't do my everything by myself.
Of course not.
So त्यस्तै गरेर you have seen our boys, होइन? अब अमृत, he looks after the shop. अब बुचरमा चाहिँ मेन बुचर नै उसले गर्छ अमृतले।
त्यही त।
So it's a very hard working, होइन? सो उसले सबै कुरा म्यानेज एकदम राम्रोसँग गर्छ।
है बवाल।
अनि त्यस्तै गरेर अकाउन्ट्सहरू सरोजले हेरेर हुन्छ, होइन? अनि धेरै पेपर वर्क सुरजले गर्छ। प्लस मार्केटिङ चाहिँ मेरो भयो।
तिमीहरूको लाइक चारजना कोअर्डिनेसन चाहिँ राम्रो छ कि त्यसमा चाहिँ कस्तो भयो भन्दाखेरि एभ्री सेक्सन एकजनाले हेरिरहेको छ नि त।
हजुर।
ओभरअल हेर्दाखेरि चाहिँ बिजनेसको सक्सेस फ्याक्टर भनेकै एभ्री सेक्टरमा एउटा मान्छे हुनुपर्ने।
होइन, अब यस्तो एम के छ बिजनेसबाट, होइन? अब अभियसली बिजनेस गरेर फाइनेन्सियली स्टेबल हुने हो at the end of the day, होइन? तर मेन कुरा कस्तो छ भने हामीमा पेसेन्स, त्यो पेसेन्स भन्ने कुरा छ क्या मेन कुरा, होइन? We know like what's the formula, होइन? किनभने मेन कुरा भनेको it's a long run business। अनि त्यही भएर हामीले चाहिँ पछिसम्मको हेरेको बिजनेसलाई चाहिँ। यो ओभरअल लाइक रातारात धनी हुने बिजनेस चाहिँ कुनै पनि खासै हुँदैन, त्यो फर्मुला हुँदैन, होइन?
हुँदैन।
So as long as
Unless you are some kind of travel agent, होइन, अब रातारात गर्नलाई चाहिँ।
अब त्यो पनि अब behind the scene there is many stories, होइन? ट्राभल एजेन्ट पनि अब। तर यस्तो छ, त्यही हो, एउटा टिम चाहिँ, कोर टिम चाहिन्छ बिजनेस गर्नलाई। अब हामीमा चाहिँ मेन कुरा त्यही नै भयो। I think all the boys are working very hard. अनि त्यस्तै गरेर अब यता ग्रोसरीमा पनि डे वानदेखि नै एउटा स्ट्रगल छँदै नै छ, because कस्टमरलाई के दिने भन्ने हङ्गर चाहिँ एभ्री डे हुनुपर्छ।
है।
लाइक when ever यो बिजनेस भनेको कस्तो भने there is no like 10 o'clock, there is no 12 AM, like हुन्छ नि, every time you have to stay focus. कहिलेकाहीँ राति पनि हुनसक्छ, होइन? अब धेरै अब हामी फ्रुट एन्ड लाइक भेज पनि अलिकति थोरै रेसियोमा गर्छौँ, हामीले राख्छौँ, होइन?
राखिरहेको हुन्छ।
अब बिहान उठेर आफै मार्केटिङ पनि, मार्केट पनि गइयो। लाइक अराउन्ड 6-7 मन्थसम्म म आफै नै गएँ बिहान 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 उठेर मार्केट पनि, होइन? सो स्ट्रगल नगरिकन चाहिँ हुँदैन। अब अहिले चाहिँ डाइरेक्ट हामीलाई आउँछ मार्केटबाटै, होइन? एउटा साथीहरूले नै गरिरहनु भएको छ, उहाँहरूकोबाट डाइरेक्ट डेलिभरी आउँछ। तर अब त्यो पनि गऱ्यो, बिहान 2 बजे 3 बजे नै गइयो लिटरली। अब स्पिकिङ 2 बजे 3 बजे, अब अस्ति अस्ति यो दसैँ तिहारको टाइममा चाहिँ हाम्रो कोकोनट, पूजाको लागि युज हुने कोकोनट सर्टेज, अनि त्यो चाहिँ सर्टेज थियो क्या।
ए डल्ला कोकोनट।
So I rang everyone around the market because मेरो त्यो नेटवर्क छ मार्केटमा, मैले धेरै त्यहाँ मान्छेहरू चिनेको छु। सबैलाई फोन गरेँ मैले, होइन? Because कसैसँग पनि थिएन क्या, like even if you want to pay top dollar, they don't have it. तर मेरो लागि के एउटा चाहिँ चिन्ताको विषय थियो भने मेरोमा आउने कस्टमरले त दसैँमा त पूजा गर्नु पऱ्यो नि त त्यो कोकोनट, तर मलाई चाहिँ त्यो कस्टमरसम्म पुऱ्याउनु छ क्या।
कोकोनट त लानु पऱ्यो नि त।
सो मलाई चाहिँ त्यो कुराको चिन्ता एभ्री टाइम नै भइराख्यो। अरू कुरा त सबै आइरहेको थियो।
म्यानेज गर्यौ?
लास्टमा मैले म्यानेज गरेँ। मैले त्यो ओभर स्टक नै भए पनि मैले किनेँ कि, होइन? बट लकिली सबै बेचियो, होइन? अनि त्यस्तो हुनुपर्छ जस्तो लाग्छ। अब जस्तै आफ्नो कस्टमरलाई के दिने, होइन, त्यो कुराको चिन्ता नै हुनुपर्छ। अब there is lot of competition अहिले त ग्रोसरीमा, you know it, होइन?
Of course, of course.
अब एउटाले like door to door, next door नै ग्रोसरीहरू छ, होइन? अब त्यही हो। तर अब आफूले आफूले बिजनेस चाहिँ कसरी गर्ने, के गर्ने, कति लङ रनसम्म गर्ने, होइन, त्यो एउटा कुरामा चाहिँ प्रोफेसनलिजम चाहिँ हुनुपर्छ जस्तो लाग्छ। Doesn't matter, they can be 10 business at next door, होइन, तर सबैको आफ्नो प्रोफेसनलिजम, फर्मुला आफ्नो आफ्नो छ, होइन।
फर्मुला त आफ्नो आफ्नो छ नि त।
मेन कुरा भनेको एउटाले त्यही गरेको छैन अर्कोको कपी गर्नु परेन, होइन। मेक your own, like हुन्छ नि, आफ्नो प्लानिङ, रिसर्च अनि आफ्नो एक्सपिरियन्सले जे पनि गर्न मिल्छ। I think there is market for everyone, to be honest.
म यो अघि कि म बिचमै सोध्नु जस्तो लाग्छ, तिमीलाई याद छ क्विन्सल्यान्ड भन्यो नि अघि तिमी रिसर्च गर्दै बिजनेसलाई पनि क्विन्सल्यान्ड गएको थियौ। हामी कुनै बेलामा याद छ Victoria Street 2010 back in days, होइन, टोयोटा कोरोला थियो तिम्रो सायद 2002को। We like kind of living like next to each other, होइन, लाइक इन अपार्टमेन्ट। अनि हामी क्विन्सल्यान्ड गयौँ, आयौँ, फर्क्यौँ, होइन। त्यो जर्नीदेखि लिएर आएर त्यति बेला चिने हो नि त सचिनलाई त।
हो,
अनि मलाई त के लाग्छ भन्दा Sachin was always on to something के। मलाई किन थाहा छ भन्दाखेरि नवीन भन्ने एकजना थियो नि, हुनुहुन्थ्यो, होइन, अनि त्यसपछि तिम्रो अरू कजनहरू पनि थियो, अनि अर्को को थियो, एनिवेज हुएभर it was, तर तिम्रो त्यो अलवेज अन टु समथिङवाला नेचर के, डेडिकेसन के, लाइक हुन्छ नि अब म्युजिक, गिटार, स्पोर्ट्स, अनि फर्काएर लैजाउँछु अझ फेरि पछाडि तिमी बास्केटबल पनि खेल्थ्यौ, लाइक अलिक पछि आएर खेलेको अरे बास्केटबल त?
नवीन। मैले लगभग बास्केटबल चाहिँ ग्रेड 6बाटै स्टार्ट गरेको, स्कुलमै थिएँ।
है।
स्कुलमै थिएँ अनि ग्रेड 6बाट स्टार्ट गरेको। हाम्रो त्यति बेलामा चाहिँ अहिले फिबाको प्रेसिडेन्ट नरेन्द्र थापा सर हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ हाम्रो फिजिक्स पढाउने टिचर हुनुहुन्थ्यो, होइन। अनि अब भेरी रेस्पेक्टफुल, अहिले चाहिँ एकदम त्यो मेमोरिजहरू आउँछ। अनि त्यो बेलादेखि चाहिँ हामीले अब ट्रेनिङ गर्न थाल्यौँ। अब भेरी न्यू, होइन, 6 भनेको धेरै सानो उमेर हो, 6 क्लासमा थियो हामी। अब त्यो बेलादेखि खेल्न थालेको एकदम यहीँ आइसकेपछि, अस्ट्रेलिया आइसकेपछि पनि अब 2000 अराउन्ड करिब 2015सम्म चाहिँ एकदमै राम्रो, अजियोस् नन स्टप जस्तो नै खेलियो, होइन।
प्रोफेसनल लेभल
There were many clubs होइन, त्यतिखेर चाहिँ धेरै क्लब्स पनि थियो लाइक, होइन, प्लस क्लब्सहरू प्लेयरहरू धेरै भएर हामीले even we separated from AB team, होइन। त्यो गरेर मैले आफ्नै एउटा टिम पनि हामीले बनायौँ। त्यस्तो गरेर पनि हामीले टिम फर्म गरेर भाइहरू थियो खेल्नलाई। तर अहिले चाहिँ अलिकति त्यति टिम छैन, लाइक there only, मलाई थाहा पाए अनुसारले ओन्ली 2-3 टिम्स छ होला यहाँ अहिले, होइन।
Nepalese?
Nepal, within the Nepalese community, होइन। सिडनीमा चाहिँ टन्नै छ, लाइक सिडनीमा there is a lot of players there, होइन। तर यहाँ चाहिँ बास्केटबललाई चाहिँ अलिकति कमै छ क्या टिमहरू।
सजना, अघि मैले सोधेको थिएँ नि तिमीलाई एउटा कुरा, के अरे बिजनेसको कुरा के। अब जस्तो तिमी क्रेगिबर्नमा खोजिरहेको छौ, होइन, खोलिरहेको छौ अहिले बिजनेस, अब ग्लेनरोय छ, फिजरोय छ सपोज, होइन, यो ठाउँ पछि लाइक इन्भेस्टमेन्ट फरक हुने हो कि बिजनेसमा चाहिँ के छ? अलिकति स्ट्राटेजिक हिसाबले हेऱ्यो भने चाहिँ बिजनेसलाई लोकालिटीले चाहिँ इन्भेस्टमेन्टको पैसाकै फरक पार्ने हो कि why did you choose to open business in Craigieburn?
अब त्यो फ्याक्टरमा चाहिँ सबहरू हेरिकन सबैको आफ्नो त्यो लोकेसन हेरेर चाहिँ हामीले घर किनेको जस्तै त हो नि लोकेसन, होइन। कमर्सियलमा पनि एक्ज्याक्टली त्यही नै हुन्छ, होइन। सो यस्तो छ, अब मेरो बुझाइमा चाहिँ, मैले मेरो एक्सपिरियन्समा चाहिँ मैले बुझेको नि हो, ग्लेनरोयतिर चाहिँ सपहरू अहिले सस्तोमा हुन्छ, लाइक रिटेल सपहरू एकदमै अब।
सस्तो भनेको कति?
सस्तो भनेको यस्तो हुन्छ, लाइक त्यो पहिला प्रिभियसली के गरेको थियो त्यो पसलमा भन्नेमा पनि एकदमै।
जस्तो तिम्रो प्रि ओन एउटा सप छ, होइन, त्यसलाई किन्नलाई चाहिँ त्यसको एउटा चाहिँ like as a customer म गएँ किन्नलाई एउटा सप, तिमी सेलर हो, त्यसको यति चाहिँ हुनुपर्छ भन्ने, जस्तो घरको त मिनिमम भ्यालु भनेर मेडियन प्राइस हुन्छ नि, बिजनेसको मेडियन प्राइस हुन्छ केही?
हुन्छ। जस्तै अब मेरो एउटा सानो इक्जाम्पल दिन्छु। मैले चाहिँ एउटा सप भेटेको थिएँ कि नियर पास्कोभेल रोडमै, ग्लेनरोयमा अलि अगाडि नै हो त्यो, लाइक 3-4 वर्ष जस्तो अगाडि, होइन। यो यहाँको बिजनेस भन्नुभन्दा कोभिड ठ्याक्क अगाडि नै भनौँ न, होइन। अनि त्यो बेलामा चाहिँ एउटा रिटेल सप भेटेको थिएँ, उसले पनि ग्रोसरी नै गर्थ्यो कि। त्यो सप चाहिँ अलमोस्ट विथ एभ्रिथिङ 50-60 थाउजन्डमै।
जम्मा?
जम्मा 50-60 थाउजन्डमै चाहिँ पसलै आउने अराउन्ड।
With assets?
अब त्यही बराबरको पसल इभन 40-50 थाउजन्डमा पनि मजाले पाइरहेको थिएँ मैले, होइन। अनि तर मलाई चाहिँ अब त्यही हो, तर त्यही कम्पेरिटिभमा हामी क्रेगीबर्नतिर आउने हो भने अब त्यो चाहिँ टाइम्स 5 गरे पनि त्यस्तो एक्सपेन्सिभ छ यहाँ चाहिँ।
त्यस्तो हुन्छ है फरक।
अब क्रेगीबर्नमा चाहिँ भेरी एक्सपेन्सिभ, लाइक त्यो त्यसको रेन्टलदेखि लिएर, होइन, fit out cost, building permit, everything चाहिँ एकदमै अलिकति एक्सपेन्सिभ नै हुन जान्छ क्या।
सो इभन लाइक अब अहिले त अब लाइक हामीले गुगलमा सबै कुरा हेर्नै मिल्छ नि त। Even if you put like real commercial for sale यताउता भनेर, सप फर लिज भनेर हेऱ्यो भने you can clearly see, compare गर्दाखेरि अब हुन्छ नि, त्यो पनि गर्न मिल्यो। लाइक क्रेगिमनतिर चाहिँ टु एक्सपेन्सिभ छ यार सपहरू।
भनेपछि स्ट्राटेजिक हिसाबले हेऱ्यो भने त बिजनेसलाई, म एउटा बिजनेस गर्न चाहेँ एज अ जेनरल होइन, लेमेन भनौँ न, बिजनेसले चाहिँ how much it cost me भन्ने भन्दा पनि how to register the business के छ यसको, लाइक काउन्सिलबाट दर्ता गर्नुपर्ने होला होइन, एउटा लोकल गभर्मेन्टले छुट्टै चाहिँ दिनुपर्ने होला, के के होला नि त। यसको अलिकति सानो मलाई बुझाइदेऊ न यार, लाइक भोलि बिहान मलाई केही गर्न मन लाग्यो, के छ यसको फुल फर्मुला देऊ न मलाई अलिकति बिजनेसको फर्मुला।
अब यस्तो छ, अहिले चाहिँ धेरै कुरा सजिलो भइसकेको थियो, पहिलाको जस्तो होइन होइन। अहिले चाहिँ हामीसँग डिफ्रेन्ट माध्यमहरू छ, like you have accountant to do everything। अब इभन यो बिजनेस ब्रोकरहरू नै छ, सबै कुरा ए टु जेड सबै कुरा गरिदिनलाई होइन। प्लस हाम्रो यो सप फिट आउट गर्ने मान्छेलाई नै सबै यो फिट आउटको कस्ट मात्रै दियो भने उनीहरूले पनि धेरै कुरा सबै ए टु जेड गरिदिन्छ होइन। सो त्यहाँ चाहिँ त्यसमा चाहिँ आफ्नो आफ्नो आफूलाई पर्फेक्ट हुने फिट के छ त्यो चाहिँ चुज गर्न पाइयो। तर अब आफैले गर्ने हो भने धेरै कुरा जस्तै काउन्सिलको पनि पर्मिटहरू चाहिन्छ होइन, त्यसपछि लाएर बिल्डिङ पर्मिटहरू चाहियो। त्यस्तै गरेर अब सबै सबै कुरा लाइक हुन्छ नि, सप्लायरहरूदेखि लिएर सबै कुरा गर्न त्यति गाह्रो चाहिँ छैन। यस्तो कुराहरू एकदम इजिली नै हुन्छ यहाँ।
जस्तो अब सानोतिनो बिजनेस गर्नु पऱ्यो भने सचिनलाई सम्झ्यो भने चाहिँ सचिनले अलिकति फर्मुला दिन सक्छ नि त होइन?
होइन, अभियसली अब यस्तो हो, अब यो कुरा there is no rocket science to be honest। मैले गरेको नि अब त्यो मैले भन्नै नमिल्ने बिजनेस गरेँ होइन। I'm happy to help होइन। सो म चाहिँ I'm always open to everyone होइन। मलाई चाहिँ कसैले आएर चाहिँ यस्तो यस्तो फर्मेटको बिजनेस गर्न लाग्छु, तपाईँले जानेको बुझेको कुरा मलाई अलिकति हेल्प आउट गरिदिनु चाहिँ मैले जानेको बुझेको कुरा म हेल्प आउट गरिहाल्छु, त्यसमा there is no doubt.
अनि सचिन, एउटा तिमी बिजनेस त एन्टरप्रेनर त हुँदै हो होइन, तिमी एउटा सोसियल मिडियामा पनि म देखिरहेको हुन्छु, जहिले गिटार लिएर गीत गाइरहेको हुन्छौ। अभियसली स्टोरी त सेटअप भएकै होला होइन, किन भन्दा प्रपर माइक प्रपर गिटार छ तिमीसँग होइन, टेलर्सको गिटारै बजिरहेको हुन्छ जहिलेसुकै होइन, मैले देखिरहेको हुन्छु। अनि जाओस् न त आज एउटा सानो एउटा हाम्रो होइन मान्जा भाइब्सलाई अलिकति भाइब्स पनि मिल्छ होइन, एउटा सानो तिम्रो भोकलमा एउटा गीत सुनिदिउँ नि त।
यस्तो छ, अब पुरै अब गिटार र माइकमा देखायो भने म त्यस्तो प्रोफेसनल सिङ्गर चाहिँ होइन, यो मेरो एउटा सानो हबी हो होइन। मसँग घरमा एउटा सानो स्टुडियो पनि छ। त्यो चाहिँ एउटा कस्तो जस्तो लाग्छ मलाई भनेदेखि चाहिँ अघि पनि कुरा भइहाल्यो, काम त गरिन्छ, यत्रो हार्डवर्क गरिन्छ, आफ्नो एउटा हबी केही राख्नुपर्छ। जस्तै मेरो म्युजिक पनि मैले धेरै बच्चै सानै उमेरदेखि चाहिँ एउटा गाउने रहर थियो होइन।
अनि त्यो भोकल पनि बवालै छ, मैले सुनिरहेको हुन्छु।
अब thank you त्यसको लागि होइन, अब मलाई त्यति बवाल जस्तो चाहिँ लाग्दैन,
होइन, त्यो त सुन्ने मान्छेले थाहा पाउने कुरा हो नि त।
तर अब यस्तो हो, आफ्नो हबी हो अनि एउटा मेन्टल ब्रेक जस्तो लाग्छ यो कुरा चाहिँ। कहिलेकाहीँ काममा थाकेर गएको हुन्छ, यसो घरमा हेर्दा यो गिटारले पुरै हेरिरहेको हुन्छ, समातेर केही गुनगुनाउँदाखेरि पनि त्यो मेन्टल्ली चाहिँ एकदमै आनन्द आउँछ भनौँ न। अब कसैलाई केही कुराबाट आनन्द आउँछ नि, मलाई चाहिँ यो स्पोर्ट्स म्युजिकमा चाहिँ मेरो चाहिँ त्यस्तो हो क्या, मलाई चाहिँ अलिकति अब एउटा हुन्छ नि एउटा योगा मेडिटेसन जस्तो लाग्छ कि होइन।
जाओस् ब्रदर, जाओस् जाओस् जाओस्।
जाओस् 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 न त एउटा गीत मान्छेलाई भाइब्स गरिदियो नि त अलिकति अलिकति,
हो,
यो हाम्रो मान्जा भाइब्सको सेसन होइन, एउटा
मान्जा भाइब्स
भाइब्स क्रिएट त गर्नु पऱ्यो।
भाइब्स क्रिएट गर्ने अब कहाँबाट सुरु गर्ने त खै?
जहाँबाट छौ त्यहीँबाट सुरु गर नि त।
बस सबैजना गाउँ न त आएको जति होइन।
त्यो माइकले त्यहीँको मात्रै टिप्छ, तिम्रो मात्रै आउँछ यहाँ।
हो, केही छैन, त्यो ब्याकग्राउन्डबाट यसो जोइन गरे नि हुन्छ।
त्यो वाला। Okay, no worries, hold on.
परेलीमा
परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न रोक उड्न नदेऊ आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो। धन्यवाद।
बवाल यार, दामी। Thanks Sachin यार।
अब यस्तै यस्तै होइन।
दामी दामी दामी।
Thank you for creating Manja vibes.
दामी, तर भोकल खतरै छ कि, लाइक ज्यामिङ स्यामिङ गर्छौ होइन? लाइक अब तिमीलाई त अब पहिलेदेखि इन्ट्रेस्ट छ भन्थ्यो नि त गाउनलाई पनि। अब स्पोर्ट्सलाई, गाउनेलाई सबैलाई भ्याइरहेको छु। अब तिम्रो एउटा अलिकति म पछाडि लिएर जान्छु एउटा कुरालाई होइन। तिमीहरू फुटबल पनि खेल्थ्यो होइन? एउटा क्रेगबन के समथिङ फुटबल थियो नि तिमीहरूको। त्यो चाहिँ लाइक के भन्छ, क्रेगबन bridge sports Club.
brigade. Craigieburn.
Brigade.
Craigieburn brigade sports club.
अलिकति त्यसको बारेमा जाओस् न त अलिकति।
अब क्रेगिबन ब्रिगेड होइन, अब को कुरा गर्नु पर्दाखेरि त यहाँ चाहिँ एकदमै आबद्ध भएर लागि परेको छौँ हामी र म र लाइक हाम्रो कोर एउटा एक्जिक्युटिभ टिम छ होइन। सो यो चाहिँ let's take back to 2015-16तिर जाऊँ होइन।
Way back.
यो चाहिँ फर्स्ट क्रेगिबन आएकै लाइक 2014-15तिरै हो हामी होइन। त्यतिखेर चाहिँ अब जस्तै म बास्केटबल एकदमै खेल्थेँ क्या। अनि हामी चाहिँ म चाहिँ खेल्दाखेरि एमसेक, Melbourne Sports and Aquatic Centre, Saint Kilda, त्यहाँ चाहिँ एउटा क्लबसँग खेल्थेँ होइन। अनि टु फार भयो नि त हामी क्रेगिबन बस्ने। अनि उनीहरूसँग एउटा रातिको गेम चाहिँ 10-10को हुन्थ्यो कि, 10-10। अनि by the time you finish त्यो गेम 12 यस्तो बज्थ्यो। घर आउँदाखेरि यताउता गर्दा बिहानै फेरि 5-6 बजी उठेर काममा जानुपर्ने। त्यो भएर चाहिँ मैले ठ्याक्कै एउटा दाइ मार्फत चाहिँ यहाँ दाइहरू चाहिँ जस्ट फर फन हुन्छ नि, उहाँहरू चाहिँ बेलुका बेलुका यसो चौरतिर गएर कुद्ने त्यस्तो गर्नुहुन्थ्यो। अनि सिनियर प्रकाश कार्की दाईहरू हुनुहुन्थ्यो त्यतिखेर, लाइक उहाँहरू खेल अलिकति जस आफ्नो फिटनेसको लागि खेल्नुहुन्थ्यो होइन। त्यो बेलामा अनि दाईहरूसँग गएर यसो आएर यसो फिटनेसको लागि दौडिने गर्थ्यौँ। त्यसरी सुरु भएको। अनि दाईहरूले पनि ल सचिन, अब फिटनेसमा लाइक तिमीले कन्टिन्युस खेलिरहेछ, लाइक एकदम स्ट्यामिना पनि यस्तो भइरहेछ, ल एउटा यसलाई चाहिँ अलिकति राम्रो सेप बनाएर जाऊँ भनेर भन्नुभयो होइन। अनि त्यसपछि चाहिँ लगभग त्यो टाइमबाट हामीले टिम फर्म गऱ्यौँ एउटा होइन।
तिम्रो चाहिँ कस्तो लाग्छ, मैले सरी है अलिकति इन्टरप्ट गरेँ।
अनि ठिक छ।
लिडरसिप स्किल के लाइक हुन्छ नि, अब स्पोर्ट्स होस्, लाइक सचिन चाहिँ क्याप्टेन, बास्केटबलमा पनि म तिमीलाई लाइक अगाडि नै देखिरहेको हुन्छु, फुटबलमा पनि अगाडि देखिरहेको हुन्छु। तिमीमा अलिकति एउटा क्याप्टेन हुने ऊ चाहिँ छ क्या, लाइक तिमीमा चाहिँ हुनर छ भन्छ नि एउटाले, लाइक कोलाबरेट गरेर लान सक्ने क्यापेसिटी होइन?
होइन, मलाई यस्तो यस्तो लाग्छ because I enjoy those things क्या, किनभने म आफू पनि एकदमै इन्जोय गर्छु होइन। मेन कुरा त्यसले गर्दा पनि आफूमा रहर भएर हो मेन कुरा जस्तो लाग्छ मलाई चाहिँ। अनि दाइले चाहिँ भन्नुभयो ल यस्तो गरेर यसलाई एउटा सेप बनाउनु त भनेपछि अब लाइक why not, basketball खेलिरहेको अब त्यो धेरै टाढा एकदम पोसिबिलिटीको कुरै भएन होइन। लगभग त्यहाँसम्म चाहिँ ननस्टप जस्तै खेलियो बास्केटबल होइन। त्यसपछि चाहिँ यता सकरमा आउँदाखेरि चाहिँ ल हुन्छ नि त भनेर हामी लगभग त्यहाँ 7-8, 8-10 जनाबाट सुरु गर्थ्यौँ कि हामीले। त्यसपछि लाएर हाम्रो साथीहरू पनि बिस्तारै बिस्तारै क्रेगमा त्यतिखेर बल्ल बल्ल न्यू मुभ हुने मान्छेहरू धेरै आयो नि त। अनि त्यस्तो गरी गरी गर्दै गर्दै हामीले चाहिँ टिमहरू बनायौँ, एउटा राम्रै टिम फर्म गऱ्यौँ होइन। अनि त्यही 2014-15बाट एकदमै गरेर त्यसपछि अहिले हाम्रो जस सकर क्लबमा अब मन विशाल, अब एक्जिक्युटिभमा भाइहरू पनि छ, राजीव, त्यसपछि लाएर सुजन भाइहरू होइन। अहिले चाहिँ अब त्यतिन्जेलसम्म चाहिँ 1-2 वर्ष अगाडिसम्म चाहिँ अब हामीले नै एकदमै राम्रोसँग कोर टिम, एउटा एक्जिक्युटिभ टिम भएर काम गऱ्यौँ होइन। त्यहाँनिर यहाँसम्म लिएर आयौँ। अनि यो कुरै गर्नु पर्दाखेरि त्यहाँबाट स्टार्ट भयो। अब मजाले क्लबकोहरू पनि खेल्न थाल्यो, किनभने नेपाली क्लबहरू पनि अहिले टन्नै हुनुहुन्छ नि त। अहिले त भिक्टोरियामा, सिडनीमा पनि टन्नै छ होइन। अब सिडनीमा त always there is big population, Nepali community एकदमै ठुलो छ होइन। त्यस्तै गरेर यहाँ भिक्टोरियामा पनि अहिले बिस्तारै बिस्तारै गर्दाखेरि सकर क्लबहरू चाहिँ टन्नै छ क्या। एउटा टुर्नामेन्ट भयो भने लगभग त्यहाँनिर 15-16वटा टिमहरू भइरहेकै हुन्छ अहिले पनि एउटा टुर्नामेन्टमा होइन। अनि त्यस्तै गरेर अब हामीले पनि त्यस्तो गरेर टिमहरू फर्म गऱ्यो, कति टुर्नामेन्टहरू खेल्यौँ, लाइक एउटा ग्रास रुटबाटै खेलेको हो हामीले पनि होइन। त्यो गरेर अब अहिले जस क्रेगिबन यहाँसम्म आएको छ, very proud, we have like 60-80 मेम्बर्सहरू छ हाम्रो क्लबमा अहिले। अब त्यति सानो हामी
के छ तिम्रो मेम्बरसिप के फी चार्ज गर्छ कि यतिकै जस्ट?
हजुर, हाम्रो चाहिँ अब एनुअल मेम्बरसिप पनि छ होइन। अनि त्यस्तै गरेर अब लगभग एक्जिक्युटिभहरूको पनि मेम्बरसिप छ, लाइक डिफ्रेन्ट मेम्बरसिप, प्लस हाम्रो स्टुडेन्टहरूको लागि छुट्टै छ, क्याटेगोरी वाइज नै छ, किनभने अब भर्खर आएको स्टुडेन्टहरूलाई त्यो टाइपको मेम्बरसिपहरू तिर्नलाई गाह्रो हुन्छ भनेर हामीले त्यही अनुसारले लुक आफ्टर गर्ने टिम बन्यो। So we always stood back होइन, लाइक उनीहरूको लाइक एकदमै हामी हुन्छ नि, गार्जियन जसरी नै बस्दिन्छौँ ब्याकग्राउन्डमा हुन्छ नि, भर्खर आएको स्टुडेन्टहरूलाई, so that they don't miss out on anything. Like त्यसमै अब हामीले बुझेको अनुसारले, लाइक हुन्छ नि, थाहा पाएको अनुसारले जबहरू छ भने त्यो पनि हामी खोजिदिने, अब त्यसरी हेल्प आउट गर्ने।
रिसर्च खोजिदिने है।
अब एउटा विदिन एउटा हुन्छ नि क्लब त भइहाल्यो, but we always stayed as a family, like हुन्छ नि त्यो क्लबमा पनि। सो त्यो चाहिँ अब अहिलेसम्म नि हामी एकदमै जारी छ। अनि I think यो एकदम लामै जान्छ because we have a long term goal for the soccer club. अब भन्दा भन्दै अब तपाईँलाई थाहा छ, अब नेसनल प्लेयरहरू त अस्ट्रेलियाभित्रैको त कति छ टिमहरू, होइन?
कति भइसक्यो
अब हाम्रो चाहिँ I think हामीले अहिलेसम्म नेसनल प्लेयर लिएर आएको पनि छैन, बट हामीले नेसनल प्लेयर भएको टिमलाई मजाले हराएर पुरै एउटा उपाधि पनि हासिल गरेको छौँ है।
श्रेष्ठ कडा।
अब त्यो चाहिँ हाम्रो लागि एकदमै एउटा गर्व लाग्छ, एउटा टिमले चाहिँ यहाँसम्म आएर चाहिँ यत्रो अहिलेसम्म एउटा एचिभमेन्ट गरेको छ, त्यो चाहिँ एकदम खुसी लाग्छ, होइन, त्यहीबाट। तर अहिले आगामी यो अहिलेको टाइममा चाहिँ I think हाम्रो जो पनि like within the club every वानलाई एकदम thank you भन्न चाहन्छु, होइन, त्यसको लागि चाहिँ। प्लस अब कोच अहिले चाहिँ हाम्रो अर्जुन अजयहरूले कोचिङ गरिरहेछ, ट्रेनिङ गराउँछ केटाहरूलाई, अनि त्यसले पनि एकदमै चेन्जेस आइरहेको छ क्लबमा, अभियसली रिजल्ट्स देखिहाल्छ। प्लस अब मेन कुरा भनेको त अब खेल्ने केटाहरूको त हार्डवर्क छँदै नै छ, कमिटमेन्ट, डिस्पाइट उनीहरू नयाँ स्टुडेन्ट भइकन पनि उनीहरूले यत्रो कमिटमेन्ट दिएर खेलिरहेछ नि त। So I think it's at the end of the day it's the whole team, the credit goes to the whole team, mainly the executive.
अनि त्यो एक्जिक्युटिभ टिम त बसिराख्नु भएको छ होइन, तिमीहरूलाई त अब अभियसली केही फाइनेन्सले त सपोर्ट गरिरहेको हुन्छ होइन। How hard is to get like financial support, like हुन्छ नि अभियसली सबैले पकेटबाट हालेर त यो कुरा त सम्भव हुँदैन। कतिको कन्ट्रिब्युसन छ आफ्नो तिम्रो तर्फबाट चाहिँ, के कसरी चलाइरहेको छ कि लाइक फाइनेन्सियल, अब जस्तो एक्जिक्युटिभ टिम मेम्बरहरू हुनुहुन्छ, कोचिङ स्टाफ छ, एप्लिकेसन फीहरू राखिरहेको छ होइन, त्यो एउटा ओभरअल तिम्रो चाहिँ स्पोर्ट्स क्लब चलाउनलाई like how do you create a sports club in the first place anyway?
यस्तो छ, Honestly अहिलेको यो एकदमै राम्रो क्वेसन हो है। This is a very good question because अहिले के भइरहेको छ भन्दाखेरि पहिला पहिला सुरुमा 2015, 16, 17मा फुटबल खेल्दाखेरि होइन, अब आफैले पनि एउटा रेजिस्ट्रेसन फी तिराएर भए पनि फुटबल खेलिएको छ होइन, आफ्नो पकेटबाट निकालिएर पनि, किनभने क्लब वाज न्यू होइन, बिस्तारै बिस्तारै एउटा त्यो सुरु गर्ने त्यस्तो थियो बाटो। तर अब अहिलेलाई के छ भन्दाखेरि अहिले we have, अब अभियसली भन्दा फरक पर्दैन because we have very good sponsors होइन, they been with us for like few years now. So हाम्रो काठमाडौँ प्रपर्टिज रियल स्टेट, उहाँ चाहिँ हाम्रो टाइटल स्पोन्सर हुनुहुन्छ।
Okay.
त्यस्तै गरेर एभरेस्ट प्रपर्टी एन्ड फाइनेन्स, राजेश कँडेल दाई होइन, अनि he always stood behind us. So जहिले पनि त्यो कुरामा नि उहाँले एकदमै हेल्प गर्नुभएको छ होइन। सो हस्पिटालिटी पार्टनर पनि अहिले चाहिँ हाम्रो तिनकुने, अनि त्यस्तै गरेर हाम्रो कर्नर बुचर ब्लक अनि हाइल्यान्ड्स स्पाइस मार्टले पनि सपोर्ट गरिरहेकै छ। डुना किङडम अब हाम्रो अङ्कित अर्को छ, उसले पनि एकदमै he's always there like for the club होइन। अहिले चाहिँ अब आइरहेको हुन्छ नि यो क्यानभासहरू लाइक हुन्छ नि, अब त्यो उसको धेरै अहिले एकदमै राम्रो मार्केटिङ पनि छ उसको बिजनेसको होइन, ऊ चाहिँ यहाँ यता डनीब्रुकमा छ।
A okay okay. कुलाडु के अरे होइन?
अनि अङ्कितले पनि एकदमै हेल्प आउट गरिरहेको छ टिमलाई होइन।
ए डनब्रुक, ओके।
सो जे होस् फाइनेन्सियली चाहिँ अलिकति अहिलेसम्म चाहिँ स्टेबल नै छ होइन।
ओभरअल लाइक हुन्छ नि अब त फाइनेन्स त स्टेबल छ होइन, what sort of finance is involve like हुन्छ नि अब मैले अब भोलि बिहान मैले त खोल्ने होइन, कम्युनिटीले नै खोल्ने चिज हो।
हजुर, होइन,
Like what sort of financial like हुन्छ नि एउटा चाहिँ डाउन लाइक डिपोजिट भने पनि अब जस्तो एउटा फाइनेन्सियल कति पैसा त भन्ने हुन्छ नि त, यति भयो भने चाहिँ एउटा स्पोर्ट्स क्लब चल्न सक्छ भन्ने गराउनलाई त स्पोन्सरको त बिगेस्ट हात नै हुन्छ नै, तर कति जति भयो भने चाहिँ लाइक we can survive जस्तो खालको केसमा चाहिँ कोही कोही त स्पोन्सर निक्लिन्छ नि त, तिमीहरूको कतिको पुल आउट हुन्छ, कतिको चाहिँ तिम्रो इन्भल्भमेन्ट हुन्छ, कतिको पर्फर्मेन्स हुन्छ होइन, त्यसलाई चाहिँ कसरी कोरिलेट गरिरहेको छु लाइक हुन्छ स्पोन्सरहरूले सधैँ डे टु डे बेसमा हालिसक्नु भएको छ कि होइन म यो टुर्नामेन्टमा हाल्छु, if you perform well अनि म ब्याकअप हुन्छु भन्ने भएको छ कि तिम्रो अल टाइम स्पोन्सर लाइक जस्तो छ, के छ त्यहाँ?
जस्तै यस्तो हुन्छ, अब जस्तै त्यो एनुअली जान्छ यो चाहिँ स्पोन्सरसिप चाहिँ होइन, यो चाहिँ वार्षिक हुन्छ होइन।
ए ओके,
वार्षिक चाहिँ हाम्रो बजेट यति यति छ, त्यसमा इन्भल्भिङ के प्लानिङहरू के छ कस्तो छ।
किन गाला नाइटहरू पनि गरेर देख्छु कि म कहीँ कहीँ।
गाला नाइट हामीले गऱ्यौँ एउटा होइन, hopefully we can have another one this year too. So त्यो पनि प्रयास गरिरहेको छौँ। बाई the way हामीले चाहिँ फर्स्ट एउटा फुटसल टुर्नामेन्ट गर्दैछौँ यो 15th of डिसेम्बरमा होइन। पहिला चाहिँ हाम्रो नेप्सिटी बोइजले चाहिँ फुटसल टुर्नामेन्ट गर्थ्यो। अनि त्यो उनीहरूसँगै एसोसिएटेड भएर चाहिँ अहिले हाम्रो
What is Nep City anyway?
नेप सिटी भनेको चाहिँ हाम्रो एउटा क्लब थियो केटाहरूको पहिला, होइन? अनि भेरी गुड बोइज, एउटा भेरी गुड टिम वर्क भएको केटाहरू। उनीहरूले चाहिँ धेरै बास्केटबल, फुटबलहरू गर्थ्यो क्या अहिले। अब because अब उनीहरू चाहिँ अब व्यवहारमा सबैजना आफ्नो अब अलिकति अनि they matured as well, like हुन्छ नि, सबैको किड्सहरू यताउता भएर अहिले चाहिँ उनीहरूसँग स्टिल लाइक हामी एसोसिएटेड छौँ, होइन? अनि त्यही भएर उनीहरूसँग नै मिलेर चाहिँ हामीले यो 15th of डिसेम्बरमा चाहिँ हाम्रो क्रेगिबन ब्रिगेड स्पोर्ट्स क्लबको चाहिँ फर्स्ट फुटसल टुर्नामेन्ट गर्दैछौँ। किनभने अब धेरै सानो सानो क्लबले पनि टुर्नामेन्टहरू गरिराख्नु भएको छ अहिले चाहिँ, होइन? So we felt like we been left behind क्या, हामीले आफूले पनि के गर्नुपर्छ भनेर।
Of course.
So I think it's gonna be a good one, होइन? सो हामीले हरेक तर्फबाट प्रयास गर्दै नै छौँ, होइन? सो त्यही हो, सबैजना सपोर्टको लागि आइदिनु होला 15th of डिसेम्बरमा। ब्याक टु your question जान्छु म यसमा चाहिँ, होइन? यो बजेटको कुरा आउँछ। I think for club like ours, हाम्रो क्लबको लागि चाहिँ एउटा बजेट अहिलेको लागि चाहिँ around we need roughly about $30,000 to $40,000.
30,000 to 40,000 है?
त्यति त चाहिन्छ, किनभने अब त्यसमा धेरै कुरा आउँछ। You have kit, you have ग्राउन्डको expenses आउँछ, अनि एभ्री टुर्नामेन्टको एक्सपेन्सेस आउँछ, होइन? अब इन्टरस्टेट खेल्न जानु पनि पर्ने हुन्छ कति केसमा। अब भिक्टोरियामै लगभग there is about, मैले थाहा पाए अनुसार सात आठवटा टुर्नामेन्ट त यहीँ भिक्टोरियामै हुन्छ क्या। अनि प्लस हाम्रो केटाहरूले एमस्याक लिग खेल्छ, भिक स्ट्याक प्रिमियर लिग पनि खेलिरहेको छ, होइन? In fact boys won the त्यो भिक स्टेट
Congratulations boys.
अस्ति त्यो पनि जित्यो। अब यस्तो यस्तोहरू खेलेर आउँछ। अनि त्यसको रेजिस्ट्रेसन फी नै 4500, 5000 त्यस्तो रेजिस्ट्रेसन फी हुन्छ। अनि इनरोल मात्र गर्नलाई, होइन? सो त्यसमा खर्च धेरै छ, क्लबको लागि चाहिँ एकदमै एक्सपेन्सेस। सो यो स्पोन्सरहरूले चाहिँ हामीलाई एकदमै लाइक हेल्प गर्नुभएको छ, लाइक विगत 2-3 वर्षबाट चाहिँ। सो त्यही नै हो, क्लबमा चाहिँ एकदमै एक्सपेन्सेस चाहिँ छ त्यही अनुसारले।
तिमीलाई याद छ, एउटा कुरा मलाई याद आउँछ कि तिमीले पहिला पहिला यो नेपाली कलाकारहरू ल्याउने एउटा त्यहाँ इभेन्ट म्यानेजमेन्ट पनि गर्थ्यौ, होइन? अनि त्यो कन्टिन्यू गरिरहेको छौ कि?
छैन, अहिले चाहिँ कस्तो भयो भनेदेखि अब त्यो कुराको चाहिँ अलिकति मलाई कस्तो लाग्छ भने अब पहिला पहिला त ल्याएको आर्टिस्टहरू, अब हाम्रो पुरानो पुरानो आर्टिस्टहरू त आइसक्नु भयो, त्यही टाइममा एकदमै धेरै आइसक्नु भयो। अनि मलाई चाहिँ फेरि अब हुन त म त अब काम एकदमै लिमिटेड मान्छेहरूसँग मात्रै गरेँ, लाइक हुन्छ नि, जस्तै हाम्रो एस इभेन्ट्स मल्टिमिडियाको सुनोद श्रेष्ठ, उसले चाहिँ उसँग इभेन्ट गर्न एकदमै मजा आउँछ। किन जस्तो लाग्छ नि, he enjoys himself as well along with the artist के, होइन? त्यस्तो त्यो एउटा भाइब चाहिन्छ क्या मलाई जस्तो लाग्छ, होइन?
मान्जा भाइब जस्तो।
जस्तै अब यहाँ पनि अब मान्जा vibes, you guys are doing great job, होइन? अनि अब यो पनि एकदम माथि जान्छ भन्ने आशा छ मलाई। त्यस्तै हो, इभेन्ट कम्पनी पनि अब गऱ्यो, धेरै कुराहरू गऱ्यो, आर्टिस्टहरू लिएर आइयो, होइन? तर अब त्यही हो, सबैको अब अहिले त लगभग पहिला त्यतिखेर इभेन्ट गर्दाखेरि दुई तिनवटा इभेन्ट कम्पनी मात्रै थियो, होइन? अब अहिले तपाईँ हेर्नु पर्दाखेरि there is like event company A next door, like door to door नै अब ऊ भइसक्यो, इभेन्ट कम्पनीहरू छ।
every multiple, multiple, होइन?
बट जस I think धेरै राम्रो गरिरहेको इभेन्ट कम्पनीजहरू त you guys can see, like I think only two or three companies are, like event companies are doing great, होइन? सो I think अस्ति भर्खरको कुरा गर्नु पर्दाखेरि हाम्रो जे के अरे उसको यो जोन चामलिङ, ऊ सुनोदहरूले लिएर आएको, यो एस इभेन्ट्सको टिमले लिएर आएको थियो। म त जान पाइनँ because I was really busy working, त्यो तिहारकै लाइक रसमा एकदम बिजी थिएँ। But I think it was a huge success, होइन? त्यो इभेन्ट चाहिँ एकदम सक्सेसफुल गर्यो, अस्ट्रेलिया वाइड नै कन्सर्टहरू गर्यो उसले। अनि त्यो चाहिँ एकदम राम्रो सक्सेसफुल इभेन्ट थियो। अनि I think these guys are, I think shout out to Sunod Shrestha, the man behind it. उसले धेरै राम्रो इभेन्ट गर्छ क्या।
जस्तो अहिले तिमी भन्यौ नि अघि स्पोन्सरको कुरा आयो, होइन? जस्तो अहिले तिमी त बिजनेसम्यान भइसक्यो काइन्ड अफ अहिले। तिमीलाई कतिको स्पोन्सर गर भनेर आयो मान्छेहरू कतिको हुन्छ त? लाइक हुन्छ नि, अब आफू स्पोन्सर लिइरह भने, होइन?
मलाई
अनि आफै स्पोन्सर गर्नु पर्दाखेरि कतिको हेजिटेसन हुन्छ, के हुन्छ खास?
मलाई चाहिँ यो एउटा कुराबाट चाहिँ एकदम अब पहिला पहिला अब आफूलाई नै स्पोन्सर चाहिने, अब अहिले पनि इभन लाइक क्लबलाई चाहिहाल्छ, होइन? बट सबै कुरा हामीले पनि गर्न सक्दैनौँ त, होइन? अनि त्यही भएर एउटा कस्तो हुन्छ भनेदेखि अस्ति भर्खरै हाम्रो एकजना साथीहरू चाहिँ क्रिकेटको लागि स्पोन्सर गरिदिनु भनेर आएको थियो कि। तर कस्तो हुन्छ, फर्स्ट प्रायोरिटी त आफ्नै क्लबलाई नै जान्छ। We have to do for club. भोलि बिजनेस अलिकति अब म सबैले के भन्छ, म नाइ त भन्दिनँ, होइन, आफूले सकेको सानोतिनो हेल्प त गरिन्छ नै। तर I think यसमा पनि के छ, बिजनेसमा पनि स्पोन्सर, बिजनेसले स्पोन्सर गर्ने भन्दाखेरि business is not rich enough. कुनै पनि business, like even if you talk, म इक्जाम्पल दिन्छु हाम्रो राजेश दाईकै business, like Everest Property and Finance, उहाँले प्रायः सबै ठाउँमा गर्नुहुन्छ। काठमाडौँ प्रपर्टिज उहाँहरूले पनि सबैमा गर्नुहुन्छ क्या स्पोन्सरसिप, होइन? तर कस्तो लाग्छ मलाई भनेदेखि I think अब हामीले त धेरै क्लाइन्टहरू रिच आउट गरिदिन्छौँ उहाँहरूलाई पनि, होइन? We try our best to help them out as well. So बिजनेसमा के हुन्छ, स्पोन्सर गर्ने, but in return you have to have something as well, होइन?
Of course,
त्यसैले नै बिजनेस गर्ने हो। त्यही भएर पोटेन्सियल क्लाइन्टहरू, कस्टमरहरू आयो भने then अब दिने हो नि त। अब I think कोही पनि, कुनै पनि अर्गनाइजेसन त्यति रिच इनफ छैन होला चाहिँ म स्पोन्सर गर्न आउँछ भने भोलि लाइक हुन्छ नि लोकल क्लब, लाइक इभन यो अस्ट्रेलियन क्लबहरू पनि कति छ नि त, त्यो उनीहरू त त्यस्तो त्यो च्याउ उम्रे जस्तो छ यहाँ, होइन? अब इभन त्यहाँसम्म पुग्ने भने हाम्रै नेपाली अर्गनाइजेसनहरू यत्रो भइसक्यो नि त अहिले त, उनीहरू त अब भोलि डोर टु डोरमा आइहाल्छन् नि, होइन? सबैलाई दिने भने पोसिबिलिटी हुँदैन क्या त्यो चाहिँ।
But how you managing, like हुन्छ नि, अब त्यो तिमीले आफूले आफूलाई गरिरहेको छौ कि कुनै बाहिरको संस्थालाई गरिरहेको छौ, कसरी चाहिँ अब स्पोन्सरसिप त अफकोर्स गरिरह होला काहीँ न काहीँ त।
स्पोन्सरसिप यो हाम्रो मेन प्रायोरिटी भनेको Craigieburn community and then Craigieburn Brigade soccer club, उनीहरूलाई चाहिँ हामीले जस एकदम आबद्ध रूपमा हेल्प चाहिँ अहिलेसम्म गरिरहेको छौँ। उहाँहरूले अहिलेसम्म भन्नुभएको कुराहरूमा हामीले नाइ भनेको छैन, मजाले उहाँहरूलाई हामीले सकेको हेल्प चाहिँ गरिरहेछौँ अहिलेसम्म।
सचिन, एउटा कुरा होइन, जस्तो अब स्पोर्ट्सको कुरा भयो होइन, लाइक म्युजिकको कुरा भयो, सबै कुरा भइसक्यो होइन।
हजुर हजुर।
हुँदाहुँदै पनि अब जस्तो अब स्पोन्सरसिपको कुरा गऱ्यौ तिमीले, सबै गरिसक्यो होइन। अब एउटा मान्छेले भन्छ नि, अब भर्खर नेपालबाट आएको छ अथवा यहाँ बसेर जमिसकेको भन्छ नि एउटा, तिनीहरूको लागि चाहिँ एउटा जाँदा जाँदै तिम्रो एउटा हुन्छ नि, अब एउटा मान्जा भाइब्सको चाहिँ एउटा लास्ट सेगमेन्टमा चाहिँ म के भन्न चाहन्छु भन्दा, सचिन आज आयो, अब सचिनमा अलिकति केही छ कि तिमीमा केही त केही हुनर छ नि त हामीले देखेको त, तिम्रो सूत्र के छ यार यसमा सक्सेस हुनु लागि सूत्र के रहेछ त?
हजुर।
लाइक मैले तिमीलाई एज अ सक्सेस पर्सन देख्छु होइन, हुन तिमीलाई आफूलाई लाग्ला मैले भन्ने कुरा र तिमीले भन्ने सोच्ने कुरा त डिफ्रेन्ट हो होइन, तर तिमीलाई लाइक अब स्ट्राटेजिक हिसाबले, एउटा वैचारिक हिसाबले एउटा बिजनेस खडा गर्नलाई, यो गर्नलाई, त्यो गर्नलाई के गर्यो भने चाहिँ एउटा मान्छे चाहिँ काइन्ड अफ हिसाबले अलिकति सेटिस्फाई हुनसक्छ जस्तो लाग्छ त?
अब thank you है त्यो क्वेसनको लागि। सर्वप्रथम त अब म आफूले आफूलाई एकदमै सक्सेसफुल भनेर लिन्न, I'm still learning जस्तो लाग्छ यो बिजनेसमा होइन, किनभने I'm very new like in the business as well. So यसलाई सक्सेस भन्दा पनि होइन,
देख्ने सक्सेस हो नि त यो त, लाइक कति छ त हामीले देखिरहेको।
अभियसली सक्सेसको कुरामा चाहिँ म एकदम लर्निङ फेजमै छु अहिले पनि होइन। अनि अर्को कुरा आयो सेटिस्फ्याक्सनको कुरामा, I'm very satisfied होइन, किनभने we have only one life to live. So satisfied चाहिँ म एकदम सेटिस्फाइड छु, I'm happy as well होइन। त्यो कुरा हुन चाहिँ एकदम जरुरी छ जस्तो छ। कति मान्छेलाई यही बिजनेसले रातभरि निन्द्रा नलाग्ने मान्छेहरू पनि छ होइन। सो मेन कुरा सेटिस्फ्याक्सन छ। तर म अब कोही नयाँ मान्छेहरू लाइक हाम्रो आउने नयाँ पिँढीहरूलाई बिजनेसको लागि चाहिँ अब हुन्छ नि बिजनेसमा जम्प गर्न खोज्नुहुन्छ नि, सबभन्दा सर्वप्रथम चाहिँ के छ भने do your research, एकदमै राम्रोसँग रिसर्च गर्नुहोस् होइन। तपाईँहरूको लागि के हो बेस्ट बिजनेस, तपाईँको ब्याकग्राउन्ड के छ, तपाईँ केमा काम गरिरहनु भएको छ होइन, त्यो कुरा बुझ्न एकदम जरुरी छ। अब किनभने अब उसमा अब हुन्छ नि आफ्नो ब्याकग्राउन्डमा बिजनेस छैन भनेर कसैले बिजनेस गर्न नसक्ने भन्ने नि हुँदैन। You guys can like there is always बाटो छ त्यहाँ बिजनेसको लागि होइन। तर मेन कुरा भनेको अब त्यही नै हो, सिक्नु पऱ्यो मेन कुरा होइन। अनि एउटा पेसेन्स चाहिन्छ, बिजनेस ओभरनाइट नै सक्सेसफुल हुँदैन होइन। It's a long run, एउटा आफ्नो टार्गेट राख्नुहोस् होइन, अनि एउटा आइटिनरी बनाउनुहोस्, अब आफूलाई के आफ्नो केमा जाने हुन्छ नि, आफ्नो लागि बेस्ट के हो भनेर। I think यी कुराहरू सबै टिक the boxes भन्छु सुरुमा चाहिँ म चाहिँ होइन, सबै प्रपर प्लानिङ चाहिन्छ, यही नै हो। I think असम्भव भन्ने कुरा चाहिँ केही पनि छैन। अब मैले गरेँ भनेदेखि प्रायः सबैले गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
होइन, कोही त अलिक फरक हुन्छ, तर thanks for coming होइन। अब सचिन, like it was nice meeting you after all होइन। तिम्रो वर्क लाइफ ब्यालेन्स, बच्चा, बिजनेस, कपल अफ बिजनेस होइन, हुँदाहुँदै पनि एउटा मान्जा भाइब्सलाई तिमीले यत्रो टाइम दियो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म उत्सव र मेरो तर्फबाट, म भूपेन होइन। Thanks for coming यार। एनिवेज।
Thank you Bhupendra होइन। अनि यो मान्जा भाइबको टिमलाई पनि एकदमै thank you भन्न चाहन्छु होइन। I like the logo by the way, एकदम राम्रो छ होइन। कसको कन्सेप्ट हो यो? I like it.
अब यो कन्सेप्टलाई कस्तो गाह्रो छ कि फेरि, यही मेरै भन्नु पनि मैले मिलेन होइन। काइन्ड अफ हिसाबले कन्सेप्टको डिजाइन चाहिँ एकदम भेग किसिमले सुरु भयो, तर अलिकति फुल क्रेडिट टु भान्जा तर।
हजुर। ए okay, so the man behind the scene आज अलिकति नदेखि उत्सव होइन, उत्सव लामिछाने is doing incredible job I think होइन। अहिले राम्रो एकदम मैले हेरेर आउँछु पोडकास्टहरू, जे होस्, एकदम he's doing great job. अनि भूपेन, अनि you doing great job as well, होइन? अब अभियसली अब हाम्रो यत्रो वर्षको है चिनजान, होइन?
Of course.
अब हाम्रो पुरै यो स्ट्रगलको फेजदेखिको चिनजान, होइन त भूपेन?
अनि
धेरै पुरानो साथी पनि हो। तर ठिक छ, सबै राम्रो लाग्यो। बाई the way, अनि मलाई एउटा कुरा सोध्नु मलाई, मान्जा, what's the meaning like behind it?
Of course, अब यो सधैँ भान्जाले भनिराख्नु भएको थियो, आज म आफै भन्छु, होइन? लाइक मामा एन्ड भान्जा, होइन?
ए okay, so good good good
we kind of coming together. अनि मान्जा भनेपछि अब मामा भान्जा, अनि अलिकति भाइब्स त हामीमा छँदैछ, होइन? त्यो सँगै क्रिएट गरौँ न, केही त नयाँ होस् भनेर अनि मान्जा भाइब्स क्रिएट गरे हो खास, होइन त भान्जा?
Yes.
ए ओके, ल, त्यो मान्जा भनेको त्यो मामा भान्जा भनेपछि I think I had a good memories as well. मामा भान्जा भन्दाखेरि त्यो एउटा धेरै कुराको मेमोरिज ममा पनि छ। I think I'll share on another podcast if I to come and then if you guys prefer me next time, होइन?
Of course,
अनि त्यो I think एकदम राम्रो लाग्यो नाम पनि, किन it's meaningful छ, किन एउटा मामा भान्जा टिम, होइन?
Many more to come.
It's always राम्रो छ। ल, अनि त्यही हो, एकदम राम्रो छ। अब पडकास्टहरू हेरिरहेकै हुन्छु मैले, होइन? एकदम राम्रो हुँदै जाओस् यो, हुन्छ नि, Podcast पनि।
Thanks, Sachin.
So hope for the best, guys, होइन? ल, thank you very much for having me today.
Thanks.
ल, thank you. ल।
Over and out.